नमस्ते दर्शकहरूलाई हार्दिक स्वागत छ मेरो भ्लगमा। आज धेरै दिनपछि यता माथि मम्मी आउनुभएको थियो अनि हाम्रो यहाँ बारीमा आज मुन्टा अनि तरकारीहरू के के छ भनेर चाहिँ अब यहाँ खोज्ने क्रम जारी छ। के के रहेछ? बोडी पनि छ।
त्यो थाप्नु चाहिँ तपाईँ थाप्नु त्यो
म पनि थाप्नु, मैले जुत्ता लाएर आएको थिएँ।
झन् काइरो भयो।
के के छ यहाँ मुन्टाहरू अरू अरू?
बोडी।
यो बोडी चाहिँ कस्तो लामो लामो छ त्यो?
यो बोडी त खतरा बोडी हो तँ।
त्यो हिउँदो हुने बोडी हो क्या?
खोइ के हो अब किनेको ल्याएर छ्यास छ्यास जे भेट्छ त्यही हालिदिएको हो।
हिउँदे बोडी। मकै चाहिँ नफल्ने भयो क्या त्यो मल हाल्नुपर्छ नि, युरिया मल।
यी मल लिने गएको त हुन्न। मकै चाहिँ हुँदैन जस्तो छ है।
त्यसो हुँदैन नि।
हुँदैन मम्मी, मकैले एक छाप पार्नु
म चाहिँ खुर्सानी टिप्नु क्या पहिले गएर।
आउनु पर्ने एकछिन।
यो लुँडे पनि छ त।
तपाईँ सब बिगार्नुहुन्छ क्या बुढो।
मैले बिगार्दिनँ क्या।
थाप्न आउनु न यी। यहाँ त सिमी।
अम्बा पनि रहेछ।
अम्बा नि फले कि
छैन, यो प्लास्टिक चाहिँ फालिदिउँ।
नफाल्नु
ल त
फाल्नु सर्प हुन्छ न, हेर्नु राम्रोसँग।
ल ल।
यो लोडा नटिप्ने होइन, टिप्ने नि मम्मी, यो पनि नाश हुन्छ। मिसाउँदा कति मिठो भएको थियो।
त्यो उस के त्यो मुन्टासँग मिसायो भने चाहिँ साह्रै मिठो हुँदो रहेछ है।
थाप्नु त एकचोटि यहाँ।
अस्ति नै हामीले ल सबै थोक निखार्दै निखार टिप्नु न, यहाँ सबै थोक काम लाग्छ।
टिप्ने अनि फेरि एक हप्तामा टिप्ने हो के।
म पनि टिप्छु होला के के त्यो।
तपाईँ झोला थाप्नु। सिमी हेर्नु त टिप्न ढिला भएर पुरा सबै किराले खान्छ।
अब यसो गरौँ न, यो तरकारी टन्न टिपेर जाऊँ अनि दिनेशलाई फोन गरौँ अस्ट्रेलियामा। अनि यहाँ तरकारी टन्नै छ, यहाँ फ्रिज भएन, फ्रिज किनिहाल त भनौँ त्यसले।
किन लाउनु
अनि किन्नु किनौँला भरे भोलि। अब
फ्रिजै रहन्छ गाउँलेको भन्दा त।
होइन, गाउँलेका त फ्रिज दुइटा छ नि, तर तल कोठामा नभएको हो।
कस्तो कनिलो आएको मम्मी जति भएको बस्यो उही बसेर बस्यो। तरकारी यत्रो छ बारीमा किनेर।
यो लुँडे मात्रै अलग्गै खानुभन्दा मुन्टामा मिसाएर साह्रै मिठो हुँदो रहेछ है, लटक्क पर्ने क्या।
गरेन यहीँ
अनि पिँडालु पनि टिप्ने होइन आज?
पर्स थाप्नु न, यता आउनु नकारण तपाईँ। पिँडालु पिँडालु पनि टिप्नु हुन्छ।
लडे है, त्यो प्लास्टिक भरियो त।
लु भरिँदैन त्यही यता खोलिसकेको हेर्नु।
यतापट्टि पनि छ है गाइस, यता पालो आउँदैछ। एउटा छेउबाट स्टार्ट गरिएको छ।
रुख कहाँबाट ल्याएर सारेको हेर्नु न हाम्रोमा।
होइन, म मम्मी भएर होइन कि म जहिले नै आउँछु नि, आउँछु यस्तो बारीहरूमा।
झर है।
सासुले बेलाउनुपर्छ। ए अस्ति भर्खर झार उखालेको मैले। प्लास्टिक लिएर आउनु त।
यहाँ टिप न।
यी त यी पसल।
एउटा त मैले भेटाइहालेँ ट्याक्क लाएर गाइस। काँक्रा हो भने हुन्थ्यो, काँक्रा चाहिँ फलेन यसपालि, नभए त नलुकेर फलेको कि त अहिले एक झोला तरकारी झोला भरियो।
काँक्रा सबै बिग्रियो।
त्यसपछि फेरि अर्को झोला यिनलाई ल्याउँदैछु। प्लास्टिक कहाँ छ त? यहाँ राखौँ। झोला कहाँ होला त है? प्लास्टिक छैन त, छैन त। अब अर्को प्लास्टिक भएको कि हेर्नु छ। किन
भुइँमा हेर्नु न
साग पनि छ त है।
साग त आमाले खानु।
ल त
बेच्न जानुपर्छ क्या हो बुढा।
बेच्नु पऱ्यो।
ए काटेको काटे बढ्नै नदिने क्या।
पोहोर त बुवाको अपरेसन आमा है, पोहोर त बुवाको अपरेसन गरुन्जेलसम्म
मुन्टा त पोहोर त बुवा मुन्टाले उठ्नुभयो भने पनि हुन्छ। सधैँ बुवालाई मात्रै दिने हो।
इस्कुसका मुन्टा फेरि मिठा हुने होइन।
मिठा तागतिला भयो नि त, मल हालेको छैन, केही गरेको छैन।
त्यत्रो काँक्रो भएको कुहिएछ भाइ, मकै सकै पनि फुल।
पिँडालु पिँडालु हेर्दै कत्रो
त्यो छिपिन लागिसक्यो, अब गर्नुपर्ने तिमीले के गर्दैन।
माथि गएर चक्कु फालिदिनु न, हात पास्छ क्या।
अस्ति नि मेरो त्यो टी सर्ट त्यसरी बिगारे।
जान्दै मेरो लुगा देखिँदैन क्या यस्तो लुगा
चक्कु पठाउँ यस्तो साग यो लिएर अर्को झोला ल्याउँ क्या,
पर्दैन भइसक्यो।
केमा लान्छु त अन्त?
यो अटु पिँडालु त हातमा काँधमा क्या, काँधमा
बुवालाई फोन गरौँ।
बुवालाई हे बिचरा बुढाबुढी मान्छे।
तरकारी भयो त्यो भएपछि दुई तिन परिवारलाई मजाले पोस्त पुगिहाल्छ। अझै पुगेन तरकारी? भयो पुगिहाल्यो, पुग्यो पुग्यो, पुगिसक्यो त।
सक्यो मम्मीले जानु मरै गरम भएर आउन मम्मीले।
यहाँ चाहिँ युरिया मल हाल्ने बेला भएको थियो मकैमा।
मम्मी छुटेको लिएर आउनु है। राम्रो
के छ त, कति खुसी भइएछ।
ल्याएर भएन।
परिश्रमको फल मिठो हुन्छ भन्छन् होइन। त्यो चोप लाग्ला मम्मी। अस्ति त्यो टी सर्ट यति राम्रो टी सर्ट थियो मेरो, चोप लागेर
आए मरे यता उता काट्दिनु
छोड्दै छोडिदियो।
पर्दैन हुन्छ भित्र नलानु।
यहाँ पनि अब चाहियो तरकारी अब।
त्यो डस्टबिनलाई उता राख्छ।
यसो गरौँ न मम्मी है।
अब गाला पकाउँदा त्यो सोधीले बनाउँदैन।
अब कविताले
त्यो
हाल्छु पैसा बनाएको त्यसले 15 हाल आउँछ।
लु
त्यति भएको छ मम्मीलाई र सासुबुहारीलाई काम पुग्यो त्यो।
कति भन्छन् त हेर्नु,
किरा भयो होला पहिले पहिला बुढाबुढीले फ्याँक्नु थाले क्या।
लाईहरू लाग्छ त्यसमा,
यिनीहरू पनि अब पसल जाने के गर्ने के गर्ने
टिप्नै नभ्याएको क्या अहिले त। पानी परेको बेला टिप्नु हुँदैन नि त, अनि त्यही भएर
हो त नि, शीत पर्छ शीतमा
तर त्यो
हिँडेको
ती जमानाले त मकै त उखाले अलिअलि
खुर्सानी चाहिँ त्यो टिप्नुहुन्न भन्ने बाहनामा, झर्छन् भन्ने बाहनामा खान पाइएन।
बाहना होइन नि बुढो, खुर्सानी झन् झर्छ चिसो शीतमा कहिले
हो।
सबै झरेछ त, नभएको झन् झरेछन्।
कविताले यस्तो खोर्सानी ल्याइदिएछ एक दुईवटा मोलेको हुन्थ्यो।
छुनै हुँदैन क्या।
यो अन्तिममा केलाएर अनि मासु भाग लगाए साग पनि भाग लगाउनु पर्ने। अनि सबैलाई भाग लागेको छन्, हामीलाई चाहिँ लागेन भन्ने पर्ने हो कि मान्छेहरूलाई फेरि।
होइन, ऊ हामी के लाउँदै गर्छौँ त भिडियो खिच्दा सानीले एक मुठी मुन्टा हातमा लिएर भिडियो बनाउँछ, हाम्रो के कमाइ हामी त।
को सानी? निता सानी, त्यसपछि यो सिमी, घिरौला, अनि फर्सीका मुन्टा, इस्कुसका मुन्टा, बेथु, अनि के
अनि त
बोडी, सिमी सबै छ।
राजमा सिमी
एहे सुले
पारेको तरकारी मध्येको यो घिरौला र खुर्सानी चाहिँ यो मैले यहीँ राख्ने भएँ लोभ गरेर।
लो
अनि त्यहाँबाट उयो यतापट्टि त्यो चाहिँ के स्वस्ति कि सिमी, सिमी के भनौँ यो,
स्वस्ति र सिमी दुइटै हो।
स्वस्ति सिमी दिएर भनेको भयो
त्यो यहाँ टक्क दुइटामा लगाएको छ।
भोलि
परिश्रमको फल मिठो हुन्छ। उहाँ गाउँभरि खेत बाँधैछ, यहाँ टाढो जग्गा अर्काको पाउँदा पनि कति खुसी लाग्छ।
यहाँ यस्तो छ चटक चटक भनौँ न, चटक
नाटकै हो भने जस्तो।
थुप्रैदेखि अहिले त थोरै थियो त मम्मी, अहिले त धेरै भयो नि।
त्यो बाल्टीमा हालेर थोरै देख्यो होला।
उयोहरू छ नि यहाँ तिनजना त हो नि, एक छाक भयो
फेरि यो कविताले मलाई खै भन्ने अर्कोबाट हालिदेऊ न।
पुग्दैन नि त यति, कविताको एकजना मात्रै भएको।
ए कवितालाई साग मात्रै
फेरि त भिडियो नहाल्नु त।
किन नहाल्नु, हाले थिएँ त्यसमा रिसाउँछ कि भन्छ
हाले केही हुँदैन,
त्यो बोक्रा सोक्रा सबै छैन भाइ।
होला।
लो मम्मी पोको पार्नु
कुन चाहिँ लिनुहुन्छ भनेर सोध न।
त्यहाँ अब दुईवटा अझै ल्याउनु पुग्दैन नि त, छेलो छेलो राखे बिग्रिहाल्छ नि। लु सकियो।
खोर्सानी मात्रै म त मेरो खोर्सानी लिएर आएँ
झोल हाल्यो, झोल हाल्यो।
अँ एउटा आलु हाल्दा कस्तो मिठो पो हुन्छ,
मुन्टा त
कहिलेकाहीँ त हामी दाल अब दाल त
यसलाई फिट्ने होइन तिमीले।
फिट्ने यो त
हामी दुईजनाले त कहिलेकाहीँ दालै पकाउँदैन, हामी त मुन्टा मात्रै
पकाउनु हिजो मुन्टा रस
यहाँ दुई तिन
हामी नै हो लगभग।
थरी साग भएको भएर यसलाई चाहिँ मिक्स गरेर पकायो भने एकदमै मिठो हुने भएको भएर
तर फोहोर लाग्ने हो कि जस्तो खानु
लाग्दैन,
यो त परपरी भुटेर खाने जस्तो छ।
राम्रो पर्परी
अलि रस राख्यो नि मिठो हुन्छ।
साग मिसाउने सबै म त सबै
त्यति मुन्टा किन्नु
त्यो थुप्रो देख्दा मान्छे आएको
कति हजारै पर्छ।
त्यति मुन्टा किन्नु पऱ्यो भने 1000 रुपियाँ पर्छ।
हजार पनि धान्दैन,
ल डाँट्ला फेर एक छाक यति पुग्छ है मम्मी, आलु हाल्नु बाँध्दै गर्नु हाल्छु।
पुगिहाल्छ नि,
यी चाहिँ सानो भयो क्या,
खाँदी खाँदी हाल्नु
ठिक्क हुन्छ,
खाँदैपछि बिग्रिन्छ।
ठिकै हुन्छ र,
सुन्नु ल उतातिर नि ठिकै छ।
ठिकै छ।
जान त छन् के बुढो। हजुर
ए साङ्ला यो चुपो चाहिँ हाल्दैन
यो पनि खाने हो। अब कहाँ साङ लाउनु थालेछन् रे,
अब यहाँ कोर्नु पर्ने भएको छ।
ओ साङ्ला चक ल्याएर चक ल्याएर गोरो बुर्लुक बुर्लुक हुन्छ।
एउटै थिएन नि त भाग लगाएको भन्ने होला, सासूबारीको भाग मात्रै हो।
सासूबारीको भाग हो। यहाँ मोही पनि खाइसकेको अवस्था छ। साग केलाउँदा केलाउँदै गर्मी भएर।
मासु जस्तो क्या, टक्क टक्क कति ढार्ने भयो भने जस्तो।
एक एक किला भाग हुन्।
अब बाहिर साग बाँकी छ, त्यो अर्को त्यो
त्यो केलाउनु टाइम लाग्दैन, स्वाट स्वाट हुन्छ।
पात पनि खाँदा रहेछ नि त।
यो चाहिँ ठुलो प्लास्टिकमा हाल्नु त मम्मी, अहिलेको ठुलो थियो नि, अलिअलि धेर भएको।